दर्शकबिन, अहिले हामी टियु क्रिकेट ग्राउन्डको यो मेन गेटमा छौँ र आज 151 दिनसम्म आइपुग्दा के कस्ता काम भए, के कस्ता काम हुँदैछन् सम्पूर्ण जानकारी तपाईँहरूमा आज दिने नै छौँ। काम हुँदैछन् भन्ने सम्पूर्ण जानकारी दिनेछु। आउनुहोस्, अब मसँगै लागौँ, ग्राउन्डभित्र के कस्ता अवस्था छ ताजा जानकारी दिनेछु। र अब हामी भित्र छिर्ने कोसिस गर्नेछौँ। भित्र छ यस्तो अवस्था, अलि हिलो छ राति पानी परेको हुनाले। र म अब क्रमशः तपाईँहरूलाई generator house, power hub, TU cricket ग्राउन्डको पावर हबतर्फ लैजाँदैछु। यो टियु क्रिकेट ग्राउन्डको जेनेरेटर हाउस अर्थात् पावर हबमा हामी आइसकेका छौँ। यसरी यहाँ भुइँ ढलान भएसँगै अब यहाँनिर सिरवालको ढलान हुनेछ र यो सम्भवतः आज या भोलि ढलान हुने भन्ने कुरो छ। यो जहाँ फर्मा राखेर यसरी ठोकिएको छ त्यो ठोकिएको स्थानमा ढलान हुनेछ र यहीँबाट टियु क्रिकेट ग्राउन्डको लागि पावर सप्लाई हुनेछ। यो ताजा दृश्य पावर हाउसको हो। यस्तो छ दर्शकबिन अवस्था। दर्शकबिन, अहिले हामी 23,000 स्क्वायर फिटको यो भिआइपी प्याराफिटतर्फ छौँ भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ काम गर्ने दाजुले यहाँ रेलिङ फिट गरिरहनु भएको छ, मजाले वेल्डिङ गरिरहनु भएको दृश्य अवगत गराउन चाहेँ भने यो बिचको भागमा केही काम गर्ने कामदारहरूले सफा गरिरहनु भएको छ र त्यो पनि दृश्य तपाईँहरूलाई यहीँबाट म देखाउन चाहेँ हल्का जुम गरेर दर्शकबिन। र यहाँ यस्तो अवस्था छ। यो भिआइपी प्याराफिटको काम लगभग लगभग कम्प्लिट भइसकेको छ भने अब बाँकी बसेको केही स्थानमा चाहिँ रेलिङ हाल्ने काम मात्रै बाँकी बसेको भन्ने आधिकारिक जानकारी आएको छ। 151 दिनसम्म आइपुग्दा यसरी तीव्र गतिमा काम भइरहेको छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न र लाइक कमेन्ट गर्न, कहाँदेखिबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट कहाँदेखिबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। र यो भिआइपी प्याराफिटतर्फको दृश्य तपाईँहरूमा जोडे दर्शकबिन, यसरी तीव्र गतिमा काम भइरहेको छ। यो थियो भिआइपी प्याराफिट र म तपाईँहरूलाई अब टियु क्रिकेट ग्राउन्डको अवस्था कस्तो छ भनेर त्यो जानकारी दिनेछु। मैले यो 60,000 स्क्वायर फिटदेखिबाट टियु क्रिकेट ग्राउन्डको सम्पूर्ण दृश्य तपाईँहरूमा क्याप्चर गर्ने कोसिस गरिरहेको छु र टियु क्रिकेट ग्राउन्डमा यस्तो देख्न सक्नुहुन्छ र उता 60,000 स्क्वायर फिटमा कुर्सीले एकदमै राम्रो दृश्य देखिन्छ दर्शकबिन। र यसरी निकै नै हरियाली र निकै नै राम्रो दृश्य देख्न सक्छौँ हामी। र यहाँ घाँस कतै कतै काटिएको छ भने घाँस थुपारिएको दृश्य पनि तपाईँहरूलाई देखाउन चाहेँ दर्शकबिन। यस्तो अवस्थामा छ दर्शकबिन यो टियु क्रिकेट ग्राउन्डको यो ताजा दृश्य यस्तो छ। र दर्शकबिन, अब म यसै गरी क्रमशः भिआइपी प्याराफिटतर्फको दृश्य जोडेँ। यसरी तीव्र गतिमा काम भइरहेको छ। र दर्शकबिन, अब म 60,000 स्क्वायर फिटको ब्लक एमा जानेछु र ब्लक बीको दृश्य देखाउनेछु। काम भइरहेको स्थान एकदमै धेरै काम भइरहेको स्थान ए र बी ब्लकमा हो। हामी यो 60,000 स्क्वायर फिटको ब्लक ए को माथिल्लोपट्टिको भागमा छौँ। यहाँ पिसिसी ढलान हुनेछ, यहाँ इँटाको सोलिङ भएसँगै। र यो ताजा दृश्य तपाईँहरूलाई देखाएँ। यहाँ धमाधम माटो फिलिङ गर्ने कार्य भइरहेको छ र सम्भवतः यहाँ इँटाको सोलिङ हुनेछ र इँटाको सोलिङ भइसकेपछि यहाँ कम्प्लिटली ढलान हुनेछ दर्शकबिन। यो ताजा दृश्य। यसरी यहाँनिर पाइलिङलाई हल्का फुटाएर यहाँ अब यहाँनिर यो पाइलिङको बिम ढलान पनि हुनेछ सम्भवतः।
र यसरी मजाले काम भइरहेको दृश्य तपाईहरुलाई अवगत गराउन चाहे। यसरी हिजैदेखिबाट तीव्रसँग यहाँ काम भइरहेको छ दर्शकबिन। यो 60,000 स्क्वायर फिटको ब्लक ए को दृश्य हो दर्शकबिन। यसरी यहाँ काम भइरहेको दृश्य अर्को एङ्गलबाट मैले देखाएँ। यो 60,000 स्क्वायर फिटको ब्लक बीको जहाँ ढलान हुने भन्ने कुरो आएको छ, सम्भवतः आज ढलान हुनेछ बेलुकीखेरसम्ममा। मौसमले साथ दिएमा पक्कै पनि यहाँ ढलान हुने भन्ने कुरो छ। यो ताजा दृश्य तपाईँहरूलाई देखाउन कोसिस गरेँ। दर्शकबिन, यो बी ब्लकमा ढलान हुने ठाउँको अवस्था यस्तो छ। फर्मा ठोकेर कम्प्लिट भइसकेको छ भने सम्भवतः यो आज बेलुकीखेरसम्ममा ढलान हुने भन्ने कुरो आएको छ। हेरौँ के हुन्छ। मौसमले साथ दिएको खण्डमा पक्कै पनि ढलान चाहिँ हुनेछ दर्शकबिन। र हिजै ढलान हुने भन्ने कुरो थियो, तर हिजो ढलान हुन भने सकेन। यो सी ब्लकको यस्तो छ अवस्था। धमाधम यहाँ सफा गर्ने कार्य भइरहेको छ र रेलिङ हाल्ने कार्य पनि चारैतिर तीव्र भइरहेको जानकारी गराउन चाहेँ। यो फ्लड लाइटको बिम हो भने यहाँ यसरी फ्लड लाइटको हाई टेन्सन पोल राखिएको छ र अरू तिनवटा हाई टेन्सन पोल चाहिँ आउँदैछ दर्शकबिन। त्यो भन्सारमा आइपुगेको भन्ने कुरा आएको छ र सम्भवतः त्यो आज भोलिमा यहाँ टियु क्रिकेट ग्राउन्डसम्ममा आइपुग्नेछ। र दर्शकबिन, यसरी यहाँ रेलिङ हाल्ने काम तीव्र भइरहेको छ दर्शकबिन। यो ब्लक यफपट्टिको दृश्य हो र यतापट्टि यो फर्मा ठोक्ने कार्य भइरहेको छ शेरवालको लागि। यस्तो दृश्य देख्न सक्छौँ हामीले टियु क्रिकेट ग्राउन्डको ताजा अवस्था। कुर्सीले सिँगारिँदैछ टियु क्रिकेट ग्राउन्ड दर्शकबिन। यो यफ ब्लकको अन्तिम दीर्घामा हामी आइसकेका छौँ भने यहाँ यसरी काम भइरहेको छ। शेरवालको लागि यता छेउमा फर्मा ठोकिने कार्य तीव्र छ भने उता साइड साइडमा पनि फर्मा ठोक्ने कार्य भइरहेको दृश्य अवगत गराउन चाहेँ भने तलपट्टि कुर्सीले भरिभराउ भइसकेको छ र लगभग लगभग यहाँ 5000 कुर्सी फिट भइसकेको छ भने अरू 5000 कुर्सी फिट गर्न बाँकी रहेको जानकारी गराउन चाहेँ दर्शकबिन। यसरी नै काम तीव्र भइरहेको छ।
नाप्ने टेप म त लाउने टेप चाहिँ भन्दा नाप्ने छ भनेर।